सुरुमा यातायात होइन, हामी चाहिँ जानुपर्छ ट्राफिक कार्यालय। त्यहाँबाट चाहिँ हामीले त्यो लाइसेन्स हराएको भनेर चाहिँ एउटा सिफारिस लिनुपर्ने हुन्छ। 90 दिनसम्म चाहिँ जरिमाना लाग्दैन, 90 दिन कटेपछि जरिमाना लाग्न थाल्छ, फेरि खतरा लाग्न थाल्छ। अनि यो निवेदन लेख्नुपर्छ, निवेदन अनि एउटा नागरिकताको फोटोकपी हालेर दिनुपर्छ। यहाँ भोलिपल्ट मात्रै दिने रहेछ सिफारिस चाहिँ। सो 2-4 मिनटमै मेरो यहाँ सिफारिस दिइसक्नु भएको छ, त्यो पनि 9 बजे।
कस्तो छ लाइन? ल, पैसा तिर्नलाई पनि यस्तो लाइन बस्नुपर्छ। Good afternoon everybody, welcome back to the channel. अर्को भ्लगमा आज स्वागत छ। मेरो भान्जी र म आज सुरु गर्दैछौँ भ्लग। अनि आजको चाहिँ यसो हेल्पफुल टाइपको इन्फर्मेटिभ भ्लग भनौँ। मेरो लाइसेन्स हराइरहेको थियो, 2 वर्षदेखि नै हराएको, नागरिक एपमा त थियो। त्यो हुँदाहुँदै अब रिन्यू गर्ने पनि बेला भएछ लाइसेन्सको। सो हराएको लाइसेन्स कसरी फेरि निकाल्ने अनि त्यसलाई कसरी रिन्यू गर्ने त्यो इन्फर्मेसन चाहिँ म यो भ्लगमा तपाईँहरूलाई दिँदैछु। यसको सबै प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ म भन्दै जाउँला। अहिलेलाई भिडियो सुरु गरौँ ल।
सो गाइजहरू, म चाहिँ निस्किँदैछु। अनि यो भ्लग चाहिँ मेरो लगभग हप्ता दिनको पनि हुनसक्छ। किन थाहा छ? किनभने सुरुमा यातायात होइन, हामी चाहिँ जानुपर्छ ट्राफिक कार्यालय। त्यहाँबाट चाहिँ हामीले त्यो लाइसेन्स हराएको भनेर चाहिँ एउटा सिफारिस लिनुपर्ने हुन्छ। अनि सिफारिस चाहिँ पहिला मैले एकचोटि बनाउँदाखेरि चाहिँ हप्ता दिनपछि मात्रै आउनु भनेर एक हप्तापछि मात्रै दिएको थियो सिफारिस चाहिँ ट्राफिकले। अनि त्यो सिफारिसहरू लिएर मात्रै उता यातायातमा गएर अनि पेस्ने हो क्या, राजस्वहरू तिर्ने हो क्या। त्यही भएर चाहिँ यो हप्ता दिन पछाडि पनि आउन सक्छ यो भिडियो। जे होस् यही भिडियोमा इन्क्लुड गरिदिन्छु म सबै। अब बालेन सरकारले गर्दा अलिकति छिटो हुन्छ कि भन्ने आश चाहिँ छ। अब इलाका जानु अगाडि डकुमेन्टहरू चाहिन्छ, एउटा ओरिजिनल नागरिकता भइहाल्यो, फोटोकपी पनि एउटा बोक्नु होला। अनि लाइसेन्स, हराएको लाइसेन्सको फोटोकपीहरू छ भने एकदमै राम्रो। के गरेको बाटो बिच बाटोबाट बौला जस्तो हिँड्छ यार। अनि हराएको लाइसेन्सको एउटा कपी चाहिँ हालेर ट्राफिक लानुपर्ने हुन्छ। अनि त्यो ट्राफिकमा चाहिँ एउटा निवेदन लेख्न लाउँछ, त्यो अहिले म देखाउँछु तपाईँहरूलाई के के लेख्नुपर्छ कसरी, म पनि सिक्ने हो त्यहीँ गएर। सो म आइसकेँ झापा स्टुडियो हाम्रो दाइहरूको। के छ हेन्सी भाइ, सन्चै छौ? मलाई एक दुईवटा फोटोकपीहरू झिक्देऊ न। सो यहाँ झापा स्टुडियोबाट म यो फोटोकपीहरू लिएर जाँदैछु। काकालाई सोधेँ, काकाले चाहिँ के भन्नुभयो भने त्यही नागरिकताको फोटोकपी र लाइसेन्स नम्बर मात्रै भए पनि हुन्छ, फोटोकपी चाहिँदैन भन्नुभएको छ। त्यो पनि मैले त्यही लाइसेन्सको पनि गरिदिएको छु एउटा कपी, भरे फर्किनु चाहिँ नपरोस् न भन्ने कुरो। अनि हाम्रो अशिष भाइको पनि फेल भइसकेको रहेछ, उसको चाहिँ 3 वर्ष भइसकेको रहेछ क्या। मेरो चाहिँ 2 महिना जति भयो। अब 3 महिना 90 दिनसम्म चाहिँ जरिमाना लाग्दैन, 90 दिन कटेपछि जरिमाना लाग्न थाल्छ, फेरि खतरा लाग्न थाल्छ। 90 दिन कटेर एक दिन मात्रै भयो भने पनि 1500 एक्स्ट्रा अरे क्या। अब राजस्व 2000 छ भने 1500 एक्स्ट्रा 3500 लाग्ने रहेछ क्या, 91 दिन मात्रै पुग्यो भने पनि, एक दिन बढ्दाखेरि। सो मेरो चाहिँ अब 2 महिना जति चाहिँ भइसक्यो, त्यही भएर चाहिँ तरखर गरिहाल्नुपर्छ। भाइको चाहिँ अब 3 वर्षको जरिमाना राम्रै आउँछ होला, डरलाग्दो आउँछ होला जस्तो लाग्यो। अब भित्र खासै दिँदैन होला भिडियो खिच्न। बाइक पङ्चर भयो जस्तो छ यार। ल हामी यहाँ भित्र छौँ, भाइले चाहिँ यहाँ निवेदन लेख्न थाले। भाइ ह्यान्डराइटिङ अलिक खतरा भयो। यो चाहिँ स्याम्पल पनि टालिदिएको रहेछ, नमुना। आज 26 12 26। अनि निवेदन चाहिँ, निवेदनको स्याम्पल पनि यहीँ रहेछ। सो यहीँ हेर्दै यसो एउटा पत्र आफैले लेख्नुपर्ने रे, यहाँ दाइले पनि लेख्नु हुँदैछ। अनि यो निवेदन लेख्नुपर्छ, निवेदन अनि एउटा नागरिकताको फोटोकपी हालेर दिनुपर्छ यहाँ। अनि भोलिपल्ट मात्रै दिने रहेछ सिफारिस चाहिँ। जे होस् पहिलाको भन्दा चाहिँ धेरै राम्रो भइसकेको रहेछ। पहिला चाहिँ एक हप्ता पछि मात्रै दिन्थ्यो सिफारिस, अहिले चाहिँ अब एकै दिनमा। ल यो चाहिँ हाम्रो स्याम्पल, आजको डेट लेख्ने यहाँ। यहाँ चाहिँ अब दर्ता रहेको नागरिकता नम्बर अनि कहिले हराएको डेट, कहाँदेखि कहाँ जाँदाखेरि मैले चाहिँ अब झापादेखि पोखरा जाँदै गर्दा भनेर लेखिदिएको छु। अनि अब यो चाहिँ पर्दैन, अनि टक्क यो नाम छ ठेगाना यति लेख्ने अनि दिने। अनि त्यति दिएपछि चाहिँ हामीलाई यो दिनुहुँदो रहेछ है, यो चाहिँ सिफारिस भनेर। 26 गते आज दिएको, भोलि 27 गते लिन आउनु रहेछ सिफारिस चाहिँ। सो एक दिन लाग्ने रहेछ। बालेन सरकारले काम राम्रै गरिरहेको रहेछ। लु हामी चाहिँ त्यो चिट लिएर जाँदैछौँ अब घरतिर। भोलि कन्टिन्यू हुने भयो, आज काम नहुने भयो। काम नहुने भन्दा पनि अब त्यहीँ पत्रमै त्यहाँ स्याम्पलमै लेखिरहेको थियो क्या, एक हप्ता पछि मात्रै आउनु होला, सबै अनुसन्धान हुन्छ अनि मात्रै दिनुहुन्छ यो सिफारिस चाहिँ भनेर। तर भोलि नै अरे एकै दिनमा दिने रहेछ अहिले चाहिँ। धेरै राम्रो नि हौ, हप्ता दिन र एक दिनमा धेरै फरक छ नि। अब भोलि नै कन्टिन्यू गरौँला यो भ्लग चाहिँ। अब त्यहाँबाट सिफारिस लिने अनि त्यहाँपछि भोलि चाहिँ चाहिन्छ होला त्यहाँ लाइसेन्सको फोटोकपीहरू, त्यो सबै दिएर अनि त्यहाँ मेडिकलहरू गरेर अनि रिन्यू पनि गर्नु छ मेरो भाइको पनि। भाइको चाहिँ अब 3 वर्ष फेल भइसकेको छ, भाइकोले चाहिँ अलिकति राम्रै फाइन खान्छ। सो अब एकैचोटि भोलि भेटौँला। यस्तो छ जाम अहिले बिर्तामोडको चाहिँ। सो आज चाहिँ नेक्स्ट डे गाइजहरू, अनि टाइम भएको छ 8:59। म चाहिँ अब सिफारिस लिन ट्राफिकतिर जाँदैछु। अब 9 बजेसम्म चाहिँ सबै कार्यालयहरू खुलिसक्छ भनेको छ। सो हेरौँ कतिको ट्रु रहेछ। इलाकामा भेटौँ अब। सो 2-4 मिनटमै मेरो यहाँ सिफारिस दिइसक्नु भएको छ, त्यो पनि 9 बजे। यस्तो हुन्छ सिफारिस चाहिँ। अब यो लगेर चाहिँ हामी यातायातमा दिनुपर्ने हुन्छ अरू डकुमेन्टहरू सहित। अब म भाइलाई पर्खिरहेको छु, भाइलाई पनि सँगै लिएर जानु पऱ्यो भनेर। खोइ त आइपुगेको छैन, पर्खिरहेको छु। अब आएपछि उसको पनि सिफारिस लिन्छौँ अनि सिधै जान्छौँ। यदि तपाईँहरूको पनि यो लाइसेन्स हराएर चाहिँ सिफारिस लिनु खोज्नुहुँदैछ भने पुरानो जरिमानाको टिकटहरू यताउति त्यो के केमा पक्रेको हुन्छ नि, मापासे यो लाइसेन्स बिनाको त्यो चिट दिएको हुन्छ नि, त्योहरू चाहिँ सबै क्लियर हुनुपर्छ है, नत्र चाहिँ यहाँ दिँदैन रहेछ। फेरि त्यो तिर्न लाएर अनि मात्रै यो सिफारिस दिने रहेछ क्या। हिजो हाम्रो चेक गरेको थियो। सो भाइको पनि आइसकेको छ सिफारिस। अब चाहिँ हामी सिधै यातायाततिर जाँदैछौँ। सो सिफारिस लिएर दाजुभाइ हामी अब यातायाततिर जाँदैछौँ। तर त्योभन्दा अगाडि चाहिँ अब क्यासहरू बोक्नु होला, यदि कसैले बनाउनु हुँदैछ भने क्यास एकदमै चाहिन्छ। त्यहाँ फोन पेहरू केही चल्दैन, क्यास लिएर गयो भने ढुक्कै। त्यहाँ भाउचरहरू भर्न लाउँछ होला सायद। बुझ्नु आँट्यो। ल खुद्रा खुद्री सबै आइन। ल अब यातायाततिर लाग्यौँ है त। यातायात गएर के के प्रोसिडर छ सबै देखाउँला अहिले। सो म आइसकेको छु हाम्रो मेचीको यातायात। अब यहाँ चाहिँ के के गर्नुपर्ने हो सोधौँ। सबैभन्दा सुरुमा चाहिँ लाइसेन्सको रिन्यू गर्ने एउटा फर्म भर्ने अनि बायोमेट्रिक्स गर्ने। बायोमेट्रिक्स गर्दा चाहिँ त्यही फिङ्गरप्रिन्टहरू लिन्छ। त्यसपछि मेडिकलको बिल काट्ने 300 रुपियाँमा, अनि आएर मेडिकल गर्ने। त्यही मेडिकलमा चाहिँ त्यही एउटा आँखा छोपेर त्यो सानो सानो लेटरहरू पढ्न लाउनुहुन्छ। अनि एउटा कलर ब्लाइन्डको टेस्ट पनि हुँदो रहेछ, त्यो एउटा नम्बर लेखेको हुन्छ, त्यो चिन्नुपर्ने हुन्छ। त्यसपछि मेडिकलमा पास भएपछि मेडिकल सर्टिफिकेट लिएर त्यही मेडिकलको बिल काट्ने ठाउँमा जाने। अनि त्यहाँ चाहिँ सबै डकुमेन्ट राखिदिएर तपाईँहरूलाई एउटा रसिद दिनुहुन्छ, जस्तो कि मेरो यो टोटल एमाउन्ट कति छ भनेर। सो मेरो चाहिँ 1500 नवीकरणको अनि 500 रुपियाँ चाहिँ लाइसेन्स हराएको लिएको थियो, टोटल 2000। त्यसपछि त्यो टोटल एमाउन्टको पेपर आइसकेपछि ब्याङ्कको भाउचर लिने, भर्ने अनि यो लामो लाइनमा बस्ने। एकदमै लामो थियो लाइन शुक्रबार भए पनि। लास्टमा चाहिँ लाइसेन्स रिन्यू, कर तिर्ने, यो तिर्ने, जे को पनि लाइन चाहिँ लास्टमा यही रहेछ। यस्तो छ लाइन, ल पैसा तिर्नलाई पनि यस्तो लाइन बस्नुपर्छ होइन त?
Much, much, much later.
आउनु लाग्यो, अब आउनु लाग्यो। उहाँ चाहिँ कहाँ उर्लाबारी, उर्लाबारीबाट आउनुभएको हेर्नु त, मङ्गलबारीबाट यतिको लागि पैसा तिर्नलाई। यो चाहिँ अलिक भएन, यो चाहिँ बनाउनु पर्यो होइन, सुधार गर्नु पर्यो। लाइन पनि फेरि कसम सानो छ लाइन। बल्ल लाइनमा लागेर बल्ल दियो यार। अब चाहिँ यहाँ बोलाउँछ अरे नाम। यसपछि चाहिँ यसरी आउँछ, यहाँबाट लिनुपर्छ। अब कति टाइम लाग्ने हो हाम्रो?
One eternity later.
लगभग 1 घन्टापछि चाहिँ फाइनली
हाम्रो लाइसेन्सको यो रसिद आइसकेको छ। अब यसले काम गर्छ। लाइसेन्स चाहिँ कति महिना अथवा कति साल लाग्ने हो, हेरौँ।
बल्ल काम सकियो। कति बजेछ भने 12:17 भएछ। हामी कति 9:17तिर आएको भनौँ न। 3 घन्टामा यो सबै काम सक्यो। मेरो लाइसेन्स रिन्यू, हराएको लाइसेन्स रिन्यूदेखि लिएर भाइको त्यो ब्लु बुकहरू रिन्यू सबै सक्यो 3 घन्टामा। अब लाइसेन्स चाहिँ कहिले आउने हो हाम्रो, लाग्छ होला टाइम त। छाप्नु त छाप्दैछ भन्दैछ छिटै, हेरौँ कति टाइम लाग्दो रहेछ।
सो अहिले चाहिँ घर आएर यसो भिडियो बनाउँदैछु। लाइसेन्स रिन्युअलको प्रोसेसहरू यसो सबै भनिदिनु पऱ्यो भनेर फेरि सर्टकटमा। अब हाम्रो त लाइसेन्स हराएको पनि थियो, त्यही भएर अब ट्राफिकबाट सिफारिस पनि लिइवरी आएर त्यहीँ दिएको थियौँ। त्यसको लागि चाहिँ फर्म कुनै भरिएन। लाइसेन्सको रिन्युअलको लागि चाहिँ एउटा फर्म सुरुमा यातायात गएर भर्ने, अनि त्यो लगेर चाहिँ त्यो बायोमेट्रिक्समा जानुपर्ने रहेछ। बायोमेट्रिक्समा चाहिँ त्यही फिङ्गरप्रिन्ट मात्रै लियो, अनि त्यहाँबाट चाहिँ मेडिकल गर्नलाई पैसा तिरेर आउने, त्यसपछि त्यहीँ मेडिकल गर्ने। मेडिकलमा चाहिँ त्यही तपाईँको त्यो एउटा आँखा छोपेर त्यो सानो सानो तलको लेटरहरू मात्रै पढ्न लाउँछ। अनि त्यसपछि त्यो कलर ब्लाइन्ड टेस्ट पनि हुन्छ। अब नम्बर एउटा यसो हालिदिएको हुन्छ त्यो बेग्लै कलरले, त्यो चाहिँ चिन्नुपर्ने हुन्छ। अनि त्यसपछि मेडिकलको चाहिँ त्यही 300 रुपियाँ लाग्ने रहेछ अहिले। अब पहिला प्राइभेट कम्पनी बाहिरकैहरूले गर्थ्यो, अहिले चाहिँ सरकारले नै गर्ने रहेछ मेडिकल पनि। त्यसपछि मेडिकल रिपोर्ट लिएर त्यहाँ पैसा तिर्ने ठाउँमा गएपछि हामीलाई त्यहाँ एउटा पूर्जा दिनुहुन्छ। त्यो पूर्जामा चाहिँ टोटल कति भयो राजस्व, अब मेरो 1500 थियो रिन्युअलको, अनि हराएको चाहिँ 500 रुपियाँ लाग्छ, सो 2000 टोटल भएको थियो। अनि त्यसपछि त्यो भाउचरहरू लिने, ब्याङ्कको टक्क भर्ने, अनि त्यहाँ चाहिँ त्यो लामो लाइनमा बस्ने। त्योभन्दा बेस्ट चाहिँ के हुन्छ भने सुरुमा जानुहोस् अनि लाइनमा बस्नुहोस्, अनि लाइनमा चाहिँ अब अगाडि पछाडि कोही न कोही यसो हुन्छ, एकछिन दाइ म यता गएर आउँछु ल भनेर भन्ने उहाँलाई। अनि त्यसपछि हामीले पनि त्यस्तै गऱ्यौँ, अनि जाने आफ्नो कामसाम सक्ने, अनि त्यहाँपछि फेरि आएर बस्ने क्या लाइन। त्यति बेलासम्म चाहिँ लगभग धेरै अगाडि आइसकेको हुन्छ लाइन। अब यो लाइन कतिसम्म हो, त्यो अनलाइन सिस्टम बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सरकारी यो यस्तोहरूमा चाहिँ धेरै ढिलो गर्नु हुँदैन। 90 दिन कट्ने बित्तिकै एकदम खतरा फाइन छ क्या, लगभग 100%को फाइन हान्छ। त्यही भएर चाहिँ टक्क टाइममै गएर तिरिहाल्ने म जस्तै। सो अब यो भिडियोबाट म बिदा माग्दैछु, अर्को भिडियोमा भेटौँला। सो टेक केयर एभ्रीबडी, अनि सी you soon ल।